म त गरिब मान्छे। हामी त्यस्तो मण्डलीमा हुर्केको, जहाँ त हामीले के भन्छौँ, क्रिस्चियन भन्ने बेला त क्रिस्चियन त धनी हुनु हुँदैन, धनी हुनु हुँदैन, गरिब हुनुपर्छ क्रिस्चियनहरू। हामीले त त्यस्तै सिकाउँछ। अनि यो बाइबलको पद चाहिँ के देखाउँथ्यो भनेदेखि पहिलो तिमोथी 6 अध्याय, मलाई अझै पनि याद छ, यो कुरोले देखाउनुहुन्थ्यो। पहिलो तिमोथी 6 अध्याय अनि त्यसको 10 पद हामीलाई भन्थ्यो, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। रुपैयाँ पैसाको मोह नै सबै खराबीको जड हो। अनि हामीलाई के सिकाउँथ्यो, रुपैयाँ पैसा चाहिँ खराब हो, रुपैयाँ पैसाको मोहले, रुपैयाँ पैसाको लोभले नै भन्दैन, रुपैयाँ पैसा नै खराब हो भन्छ, रुपैयाँ पैसा नै खराब भनेर भन्थ्यो हामी, त्यस्तो सिकाउँथ्यो नि। अनि हामी त्यस्तै प्रकारले हुन्थ्यो। म सन्डे स्कुलको टिचर थिएँ नेपाल आउनुभन्दा अगाडि। अनि मैले सन्डे स्कुलमा मैले नानीहरूलाई, अघि हाम्रो नानीहरूले आज म सकिरहेको थिएँ, मैले मेसेज सिकाउँथेँ नानीहरूलाई गीत गाउनलाई, अनि मण्डलीको अगाडि गीत गाउन लाउँथेँ। अनि एउटा गीत मैले सिकाएको चाहिँ, धनीहरूले धन कमाएर गर्दछन् दुखीलाई हेला, यो संसार दुई दिनको मेला, यो संसार पापीजनको भेला, त्यो गीत गाउँथ्यौँ नि। अनि मैले के पनि सिकाएको भने, देशबन्धु त्यागी भई बैरागी बन्नेछौ ख्रिस्टका चेला, यो संसार दुई दिनको मेला। म के सिकाउँथेँ भने, देशबन्धु त्यागी भई बैरागी, हामी त बैरागी हुनुपर्छ, देशबन्धु त्याग्नुपर्छ, बन्नेछौ ख्रिस्टका चेला। हाम्रो केही पनि हुँदैन, हामी त गरिब हुनुपर्छ, हामी त गरिब हुनुपर्छ। हाम्रो प्रभु येशू त गरिब हुनुहुन्थ्यो नि, हामी त प्रभु येशू साँच्चै गरिब हुनुपर्छ। मैले त्यस्तो सिकाउँथेँ। सन्डे स्कुलमा म पनि सिकाउँथेँ। 80 वर्ष अगाडि हामी त त्यति बेला त नेपालीमा गीत गाउँदैन थियो, हिन्दीमा गाउँथ्यौँ। बाइबल पनि हिन्दी बाइबल पढ्थ्यौँ हामीहरू, नेपाली बाइबल थिएन हामीको, झुत्रो भइसकेको। अनि हामी त हिन्दी बाइबल नै पढ्थ्यौँ। नेपालमा आउँदा त मलाई धेरै गाह्रो भयो, किनकि मैले सबै कण्ठ गरेको पदहरू त हिन्दीमा कण्ठ गरेको, यो नेपालमा त हिन्दी पनि नबुझ्ने, त्यस कारण फेरि मैले यहाँ आएर नेपालमै कण्ठ गर्नु पनि बाइबल छ गर्नु पऱ्यो। एउटा कोरस 80 वर्ष अगाडि है, म तपाईँलाई एकजना 1938 सालमा एकजना बिहारबाट आउनुभएको एकजना, हामी त साधुजी भन्थ्यौँ, उहाँले हामीलाई सिकाउनु भएको, क्रिस्चियन हुनुहुन्थ्यो उहाँ। हामीलाई के सिकाएको भनेदेखि, क्रुस कन्धे पर रखने वाले हम सैनिक हैं, हम सैनिक हैं, दुनिया से नाता तोड़ दिया, माया को हमने छोड़ दिया, मन मसीह से अपना जोड़ दिया, हम सैनिक हैं, हम सैनिक हैं। त्यसै गाउँथ्यौँ, दुनिया से नाता तोड़ दिया, माया को हमने छोड़ दिया, मन मसीह से अपना जोड़ दिया, हम सैनिक हैं, हम सैनिक हैं, क्रुस कंधे पर रखने वाले हम सैनिक हैं। हामी त त्यस्तो गीत गाउँथ्यौँ नि। दुनियाँलाई छोडिदिनुपर्छ, मायालाई छोड्नुपर्छ, त्याग्नुपर्छ, अनि हामी ख्रिस्ट भनेको चाहिँ हामी चाहिँ फकिर जस्तै हुनु पर्यो, बैरागी हुनु पर्यो। हामीलाई के पनि सिकाउँथ्यौँ फेरि, अनुराग चाहिँ चाह हो, वैराग चाहिँ तृप्ति। अनुराग चाहिँ चाह हो, चाहना, वैराग चाहिँ तृप्ति। हामीलाई त्यस्तो सिकाउँथ्यो। अनि क्रिस्चियन त गरिब हुनुपर्छ, क्रिस्चियन धनी हुनु हुँदैन, गरिब हुनुपर्छ, त्यस्तै सिकाउँथ्यो हामीलाई। परमेश्वर राज्यमा क्रिस्चियनहरू गरिब भएर जिउनु, राजाको छोराछोरीहरू, स्वर्ग पृथ्वीका मालिक उसको छोराछोरीहरू गरिब भएर जिउनु। दोस्रो कोरिन्थी 8:9 के भन्दछ? तिमीहरू हाम्रो प्रभु येशूको अनुग्रह त जान्दछौ, उहाँ धनी भएर पनि हाम्रो खातिर गरिब बन्नुभयो।
उहाँको गरिबीपनाद्वारा हामीलाई धनी तुल्याउनलाई। प्रभु येशू किन गरिब हुनुभएको रहेछ? हामीलाई धनी तुल्याउनलाई। अनि कस्तो धनी हो प्रभु येशू? यो शान्ति दिनुभयो हामीलाई, पाप क्षमाको शान्ति, परमेश्वरको सन्तान हुने अधिकार, मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ। कस्तो आनन्दको कुरो यो आनन्द, यो शान्ति हामीले पाएका छौँ। ओहो, संसारको मान्छेले करोडौँ करोड रुपियाँ खर्च गरेर पनि यो शान्ति किन्न सकिरहेका छैन। हामी अझै पनि सुन्छौँ होटलहरूमा ठुला ठुला करोडपतिहरू, अरबपतिहरू, उनीहरू मनमा एकदमै अशान्ति, रुपियाँ पैसा धन दौलत प्रशस्त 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 भएर पनि मनमा शान्ति छैन। त्यो धन सम्पत्तिले शान्ति किन्न सकिएन अनि उनीहरू त्यहाँदेखि झुन्डेर मरिरहेको भेटाए। अरबपतिहरू, करोडपतिहरू, किनकि रुपियाँ पैसाले शान्ति किन्न सकिएन। यस्तो शान्ति जो प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेको कारणले हामीले पाप क्षमाको शान्ति, मुक्तिको शान्ति, परमेश्वरको सन्तान हुने अधिकारको शान्ति हामीले पाइराखेका छौँ। जो रुपियाँ पैसाले किन्न सकिँदैन। हामी कति भाग्य मान्छे, कति धनी मान्छेहरू छौँ हामीहरू नि। त्यो धन सम्पत्ति भने चाहिँ त्यो मात्रै होइन प्रिय हो, खास रुपियाँ पैसा नै परमेश्वर यो खराब होइन, यो चाहिन्छ, यसमा केही खराबी छैन। मेरो त्यो कालो ब्याग पास गरिदिनुहुन्छ, माफ गर्नुहोस्, म तपाईँलाई एउटा कुरा देखाउन सम्झाएको थिएँ, मैले यहाँ छैन रहेछ। म एउटा कुरा देखाउँ है तपाईँलाई, राम्ररी जान्दछु। गुरुबा त जादु गर्न लाग्नुभयो कि होइन, जादु होइन, जादु होइन। म एउटा कुरा देखाउँछु तपाईँलाई। अच्छा, यो 500 रुपियाँको नोट त रुपियाँ पैसा खराब हो। हामीले त्यसै सिकाउँछौँ है, क्रिस्चियनहरू त गरिब हुनुपर्छ, धनी हुनु हुँदैन। रुपियाँ पैसा यो खराब हो कि के हो भन्नुहोस्। यो चाहिँ बाटोमा खसिरहेको छ अरे, यो कसैले टिप्छ, अनि खराब त्यतिमा पो हुन्छ, त्यो त असल छ त्यतिमा पो हुन्छ। एकजना जाँडो खाने मान्छे, तासुवा खेल्ने मान्छे, त्यसले यो पायो भने त ओहो यो त खराब भइहाल्यो नि, त्यो त जाँडो खान्छ कि नराम्रो काममा चलाउँछ यो कुरो, यो त खराब भयो नि। किनकि यो नै त खराब होइन नि, त्यो टिप्ने मान्छे पो खराब हो। अनि त्यसको खाता परेपछि यो खराब भयो, यो पैसा खराब हो। तर एकजनाले जसले परमेश्वरले बनाएको छ, परमेश्वरले चिन्छ, अनि त्यो मान्छेले बाटोमा खसेको हेऱ्यो भनेदेखि अझै पैसा आउँछ पनि टिप्नु हुँदैन, त्यो त खराब हो भन्दैन, टिप्छ उसले, टिप्छ। अनि के गर्छ उसले? यो कुरो खराब काममा लगाउँदैन। सायद यदि उसले राम्रो शिक्षा पाएको छ भने त 500को नोट हो, उसले यसबाट साटेर 50 रुपियाँ चाहिँ दसौँ अंशमा दिन्छ। त्यसो है, दसौँ अंश दिन्छ। यहाँ पास्टर गुरुबाले के भन्नुभयो भने, ऊ फलाना गाउँमा पहिरो गएर त मण्डली भवन नै भत्काएर लगेछ, उनीहरूको अब मण्डली भवन नै छैन बिचराहरू। अनि उनीहरू र यसको त हामीले भेटी उठाउने काम गरिरहेका छौँ, त्यहाँ पैसा पठाउनको लागि। अनि जहिले यदि तपाईँसित पैसा छ भनेदेखि अब यो पाएको 50 निकालेको 450 छ नि, हुनसक्छ तपाईँसित पैसा छ, यसबाट सायद 250 नै होला, तपाईँ बेटाहरू बनाइबस्नुहोस्, त्यो भवन निर्माणको कामको लागि। नराम्रो भयो यो पैसा, नराम्रो भयो, कसले भेटाउँछ यो पैसा? त्यसैले नै छुटाउँछ यो पैसा चाहिँ राम्रो हो कि नराम्रो हो, किनकि यो त न्युट्रल हो, यो त के खराब पनि होइन नराम्रो पनि, यो त परमेश्वरको वरदान हो। पैसा त परमेश्वरको वरदान हो। किन हामी क्रिस्चियनहरू गरिब हुनु हुँदैन प्रियहरू हो, गरिब हुनु हुँदैन हामीहरू। यदि तपाईँ आउनुभयो भने अनि तपाईँसित पैसा छैन अरे मानिलिनुहोस् है, अनि त्यहाँदेखि भेटी लगाउने पैसा मात्रै छ, तपाईँले भेटी लगाउनु भयो। त्यहाँदेखि गुरुबाले पछिबाट के भन्नुहुन्छ, अघि हामीले सूचना सुने जसरी त्यो भवनको लागि पैसा दिनुपर्छ, यसो जतिजना तपाईँहरूको मन छ दिनको लागि मन छ, तपाईँले जानुभयो भने लगाउनुहोस् है भन्नुभयो भनेदेखि त्यहाँदेखि के छ, तपाईँसित मन त छ नि दिनको लागि, दिन्छु लाग्छ नि तपाईँ, तर धन नै छैन भनेदेखि कसरी दिन सक्नुहुन्छ? मन भएर मात्रै हुँदैन, धन पनि चाहिन्छ नि, होइन? तपाईँसित हुनु पर्यो नि। फेरि तपाईँसँग पुग्दो मात्रै भएर हुँदैन है, उम्रिने गरेको हुनुपर्छ। तपाईँसित भएको भन्दा पनि अझ बढी हुनुपर्छ र तपाईँले दिन सक्नुहुन्छ नि। यदि तपाईँसित पैसा छ भने तपाईँलाई पुग्दो मात्रै छ, ठिकै छ, भेटी लगाउनु भएन, अनि अलिकति पैसा छ, यो अहिले सेवा सिकेपछि घरमा केही कुरो किनेर गर्नको लागि त्यति मात्रै छ, अनि त्यो पैसा तपाईँसित छ। अनि यहाँ टाढो आयो, कुरोबाले भन्नुहुन्छ त्यो भवनको लागि पैसा चाहिएको छ, तपाईँले दिने मन त छ तर धन नै छैन। के भयो तपाईँले दिन सक्नु भएन नि। हितोपदेश 10:22, हितोपदेश 10:22 के भन्नुहुन्छ? परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। उहाँले त्यसमाथि दुःख थप्नुहुन्न भनेको अर्थ चाहिँ उसले धन सम्पत्ति कमाउनलाई परिश्रम गर्न पर्दैन। जब परमेश्वरको आशिष तपाईँसित छ भनेदेखि त्यो आशिषले धन सम्पत्ति ल्याउँछ। तपाईँले कोसिस नै गर्नु पर्दैन, परिश्रम नै गर्नु पर्दैन, पसिना काट्नै पर्दैन, परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ। अनि यदि धन सम्पत्ति चाहिँ खराब कुरो भएदेखि परमेश्वर तपाईँले मलाई खराब कुरो दिनुहुने थिएन भने आशिष त्यो कुरो त श्राप हुने थियो नि। यो धन सम्पत्ति चाहिँ यदि खराब कुरो भएदेखि त्यो त श्राप हुने थियो, आशिष हुने थिएन नि। तर यहाँ त परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, अनि त्यसमा उहाँले दुःख थप्नुहुन्न। परमेश्वर तपाईँले मलाई धनी भएको चाहनुहुन्छ प्रियहरू। ख्रीष्ट येशू गरिब हुनुभएको कारण नै त्यही हो, उहाँको गरिबीपनाद्वारा तिमीलाई धनी बनाउनको लागि। तर यो धन चाहिँ के को लागि हामीलाई? किन हामी चाहिँ धनी हुने? धन सम्पत्ति थुपार्ने आफैले एकदम धेरै नै थुपारेर धनीको घमण्डी अभिमानी संसारकै मानिसहरू चाहिँ घर बार जग्गा जमिन किने, राम्रा राम्रा टिभी सेटहरू, राम्रा राम्रा गाडीहरू, यसका लुगा फाटाहरू, राम्रो गरगहनाहरू, त्यसको लागि होइन प्रियहरू, त्यसको लागि होइन। के को लागि धन सम्पत्ति त? अरूहरूलाई दिनका लागि। तपाईँसित छ भने त के को तपाईँले अरूहरूलाई दिन सक्नुहुन्छ, अरूहरूलाई दिनका लागि। मलाई त बाइबलको एक दुईवटा पद मैले त्यसै पढ्दा हेरिरहेको थिएँ हिजो, म एक दुईवटा एकदम मनपर्ने पदहरू म तपाईँलाई पढिदिउँ है। हितोपदेश 19:17, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सामर्थ दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। गरिबप्रति दयालु हुनु चाहिँ परमप्रभुलाई सामर्थ दिनु जस्तो हो। परमप्रभुलाई सामर्थ दिनु। जब तपाईँ गरिबलाई दिनुहुन्छ नि, परमप्रभुलाई सामर्थ दिनुहुन्छ। अनि जब परमेश्वर तपाईँलाई भरिदिनुहुन्छ, प्रशस्तसँग दिनुहुन्छ। हो, त्यो यो पद मलाई मजा लाग्यो, यो पद मलाई पढ्दाखेरि नि। अर्को एउटा पद त्यस्तै मैले पाएको, अब कता होला मैले यो बाइबलको तर जे भए पनि धन सम्पत्ति चाहिँ अरूहरूलाई दिनको लागि। इफिसी 4 अध्यायमा पावलले के भनेको छ? इफिसी 4 अध्याय एफिसी 4 अध्याय अनि त्यसको 28 पद, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। किन परिश्रम गरोस्? धन सम्पत्ति थुप्रै थुपारेर अब एकदम प्रसन्न मजाको जीवन बिताउन होइन रहेछ। खाँचोमा परेकाहरूलाई उसले दिन सकोस्। हामीले पैसा हामीसित हातमा हुनु पर्यो र नै हामीले अरूलाई सहायता दिन सक्ने रहेछ। नभएदेखि त हामी त मानिसहरूलाई केही पनि सहायता पुर्याउन सक्दैनौँ। यो परमेश्वरको आशिष हो धन सम्पत्ति, श्राप होइन। 112 वचनसँग त्यसको 2 को आखिरी भागमा हेर्नुहोस्, सोझो मानिसहरूको पुस्ताले आशिष पाउनेछ। 3 पद लेखेको छ, त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझो मान्छेको घरमा धन सम्पत्ति रहिरहन्छ। सोझो मान्छे किन त्यो धन सम्पत्ति किन रहेको? 112 भजनको म पढ्दैछु है, 2 पदमा। 112 भजनको 9 पदमा के भनेर लेखेको छ? त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ, सम्मानपूर्वक। त्यसको धार्मिकता सधैँभरि दिँदो रहन्छ। किन? किनभनेदेखि आफूसित भएको के राख्नु, गरिबहरू छ, दिन्छ, आफै कमाएको पैसा मागेर खाँदैन, दिने। मैले एउटा पद यहाँ खोजिरहेको थिएँ, तर कता हरायो मलाई थाहा छैन। हितोपदेशमा सायद यो पनि एउटा राम्रो पद रहेछ। यो मैले पढ्नु है 28 पदमा, 11:28 चाहिँ लेखेको रहेछ हितोपदेशमा, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात चाहिँ मौलाउँछ। आफ्नो धनमा भरोसा राख्ने चाहिँ त्यसको चाहिँ पतन हुन्छ भनेर पनि लेखिएको छ। तपाईँ लेख्छ, तपाईँ लेख्छ भने लेख्नुहुन्छ। अरू थुप्रै कुराहरू छन्, तर पढ्ने समय छैन, यस्तो खोजी मात्रै भयो। हामीसित धन सम्पत्ति छ भने चाहिँ आफ्नो लागि होइन, अरूलाई दिनको लागि। हामीले त्यो कुरो के सिकायो भनेदेखि मत्ती 7:7 माग र तिमीलाई दिइनेछ। त्यसमा हामी चाहिँ माग्नुपर्छ, माग्नुपर्छ, माग्नुपर्छ। हामीले जानेकै त्यति हो। अर्को भएपछि कठिनाइ परिस्थिति त अब यो ऋणबाट उर्लिनुको लागि मलाई पैसा चाहियो अनि माग्ने माग्न। तर परमेश्वरको वचनमा के पनि लेखेको छ भनेदेखि मत्ती 7:7 त्यो लेखेको छ, तर यता फेरि लुकाको 6:38 लेखिएको छ, देऊ त तिमीलाई दिइनेछ, माग त तिमीलाई दिइनेछ, होइन कि देऊ त तिमीलाई दिइनेछ। पुरा नाप खाँदी खाँदी बेसरी हल्लाएर मानिसहरूले तिमीहरूको पोखिने गरी मानिसहरूले तिमीहरूको प्रदान गर्नेछ। चारवटा कुरा लेखेको छ, देऊ त तिमीलाई दिइनेछ। कसरी दिइनेछ? पुरा नाप दिनेछ, खाली खाली दिनेछ, त्यसरी हल्लाएर दिनेछ, पोखिने गरेर दिनेछ। दिनेलाई परमेश्वरले दिनुहुन्छ। जसले मुठी बाँधेर लोभ गरेर राख्छ नि, त्यस्तो मान्छे दिनुहुन्न। जो मान्छे यसो मुठी बाँधेर राख्ने मान्छेले जति आशिष मागे तापनि परमेश्वरले तिमीले कसरी दिने तिमीलाई मेरो आशिष? मेरो आशिष त धेरै बहुमूल्य हुन्, त्यो चाहिँ सस्तो किसिमको होइन ती आशिषहरू। त्यसो यदि तिमी आशिष चाहन्छौ भने तिमीलाई हात खाली गरौ न, खोल न मुठी, अनि मुठीभित्र भएको कुराहरू देऊ न अरूहरूलाई। तिमीले हात खाली गरेर त्यहीँ म जति पनि तिमीलाई चाहिएको म दिन्छु नि। यही परमेश्वर भन्नुहुन्छ, देऊ र तिमीलाई दिइनेछ। लोभ गरेर कन्जुसी गरेर आफै हुँदैन। परमेश्वरले हामीलाई पुण्य गर्नु, हामीसित वस्तुहरू छ, अरूलाई दिनु अरूलाई दिनु त्यो तिमीलाई दिनेछ। अनि हामीले दिन सिक्नु पर्यो, मन फेरि सिक्नु पर्यो। अनि मलाई फेरि तपाईँसित छ भने चाहिँ तपाईँले दिन सक्नुहुन्छ, तपाईँसित छैन भने तपाईँले दिन सक्नुहुन्छ। यो भिखारीले माग्यो नि सुन र रुपैयाँ बाहिर, पत्रुस के भन्छ, सुन चाँदी मसित छैन। भनेको अर्थ नि रुपियाँ पैसा मागेको मसित छैन, म तिमीलाई रुपियाँ पैसा दिन सक्दिनँ, मसित छैन नै। अनि मसित छैन भने कसरी दिनु? त्यसमा आज तिमीले चेताउनु हामीसित छैन र हामी दिँदैनौँ। किन छैन? हामीले दिएकै छैनौँ। परमेश्वरले दिनुभएको छ जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक हामीलाई दिइसक्नुहुन्छ, हामीले लिएकै छैनौँ, आफ्नो बनाएकै छैनौँ हामीहरू। अनि हामीसित ती कुराहरू छैनन्। अनि हामीले अरू सहायता लिन सकेका छैनौँ। परमेश्वरको राज्यमा त प्रियहरू हामीले दुःख गर्नु पर्दैन, सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ। स्वर्गमा हामीले केही परिश्रम गर्नु पर्दैन। अनि यदि तपाईँ पनि परमेश्वरको राज्यको खोजी गर्नुहुन्छ, परमेश्वरसँग समय बिताउनुहुन्छ, संसारका कुरालाई त्यागिदिनुहुन्छ तपाईँ, अनि परमेश्वरसँग समय बिताउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभुसँग समय बिताउनुहुन्छ, हरेक सङ्गतिहरूमा, प्रार्थना सभामा संसारलाई दिने समय चाहिँ संसारलाई नदिएर प्रभुले दिनुभएको हुन्छ। तपाईँको जीवनमा कुनै घटी हुँदैन, कुनै घटी पनि हुँदैन। 34 भजन सङ्ग्रहको 10 लेखिएको छ, जवान सिंहलाई त हर्जा पर्दछ र भोकाउँछन्, र जस जसले परमप्रभुको खोजी गर्छन् तिनीहरूलाई कुनै असल कुरोको खाँचो पर्ने छैन। जवान सिंह बल छ, ताकत छ, र पनि उसले शिकार पाउँदैन। जवान सिंह हर्जा पर्दछ, भोकाउँछ, भोकै जानुपर्छ ओडारमा खान पाएन, शिकारै पाएन, बल त थियो, शक्ति त थियो, तर पनि गोल्नै पाएन। त्यस कारण भोकै सुत्छ। जवान सिंहलाई त जवान सिंहले भोकाउँछन्, अझ हर्जा पर्छ, भोकाउँछ। जस जसले परमप्रभुको खोजी गर्छन् त्यसलाई कुनै असल कुरोको खाँचो पर्ने छैन। यदि तपाईँले परमेश्वरसँग समय बिताउनुभयो भने, परमेश्वर राज्यको नाउँ लिनु बाइबलमा के गर्नुभएको लेखिएको, संसारका कुरामा बेसी लोभ गर्नुहुँदैन, परमेश्वरकै कुरामा ध्यान दिनुभयो भने तपाईँलाई कुनै खाँचो घटी हुँदैन। दाउदले चाहिँ तपाईँ भन्न सक्नुहुन्छ, यहोवाले मेरो गोठालो हुनुहुन्छ,